नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट कर्णाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यति बेला म बोलिरहेको छु कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट बोलिरहेको छु। आजका केही ताजा समाचार ल्याएर यति बेला म उपस्थित भएको छु। आजको ताजा खबरमा पहिलो खबर रहेको छ उज्यालो अनलाइन डट कममा प्रकाशित खबर रहेको छ। कोरोनाबारे भ्रम फैलाउने तीनवटा वेबसाइट बन्द, 11वटालाई नेपालभर हेर्न नमिल्ने गराइएको छ। कोरोना भाइरसबारे भ्रम फैलाउने तीनवटा वेबसाइट बन्द गराइएको प्रेस काउन्सिलले जनाएको छ। प्रेस काउन्सिलले प्रेस विज्ञप्ति निकाल्दै नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमणका घटना अत्यन्तै आपत्तिजनक, भ्रमपूर्ण र अतिरञ्जित शीर्षक राखेर प्रकाशित हुने गरेको काउन्सिलको सो अनुगमनबाट देखिन आएकोले आज मिति 2074 चैत्र 14 गते मात्र पनि नियमअनुसार दर्ता एवं सूचीकरण नभएका तीनवटा वेबसाइट नेपालभित्र प्रकाशन प्रसारण हुन नसक्ने गरी नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्राचार भएको छ भने तीनवटा अनलाइन सञ्चार माध्यमलाई विवादास्पद र आपत्तिजनक सामग्री हटाउन तथा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। हालसम्म कोरोना भाइरसका विषयमा अतिरञ्जित सामग्री सम्प्रेषण गरेर तर दर्ता सूचीकरण भइ नसकेका कुल 11वटा साइटलाई नेपालभित्र खुल्न नसक्ने बनाइएको छ भने 26वटा सञ्चार माध्यमसँग जिम्मेवारीपूर्ण जवाब मागिएको छ। सबै खाले आम सञ्चार माध्यम, सञ्चारकर्मी र सामाजिक सञ्जाल प्रयोगकर्तालाई संयमित हुँदै थप जिम्मेवारीसहित सूचना सम्प्रेषणमा जोड्न नागरिकलाई तथ्य उत्साहवर्धक सामग्री पस्किरहन काउन्सिल पुनः हार्दिक अनुरोध गर्दछ भनिएको छ। काउन्सिलका अनुसार तीनवटा वेबसाइट बन्द गरिएको छ। तीनवटालाई आपत्तिजनक सामग्री हटाएर 24 घण्टाभित्र स्पष्टीकरण दिन भनिएको छ। यस्तै सूचीकृत नभई सञ्चालनमा रहेर कोरोनाबारे भ्रम फैलाउने र डर पैदा गर्ने 11वटा अनलाइन नेपालभर हेर्न नमिल्ने बनाइएको प्रेस काउन्सिलले जनाएको छ। यस्तै अर्को खबर अनलाइन खबरमा प्रकाशित खबर रहेको छ। लकडाउन उल्लङ्घन गरेको आरोपमा शनिबार बिहानै 139 जनालाई पक्राउ गरिएको छ। कोरोना रोकथामका लागि सरकारले लागू गरेको लकडाउन उल्लङ्घन गर्ने विरुद्ध प्रहरी कडा रूपमा उत्रिन थालेको छ। लकडाउनको पाँचौं दिनसम्म कोरोना संक्रमितको संख्या बढ्दै जाँदा सरकारी निर्णयको पूर्ण कार्यान्वयनका लागि प्रहरी आक्रमणका रूपमा प्रस्तुत हुन थालेको हो। जसअनुसार शनिबार बिहान 8 बजेसम्मको अवधिमा मात्रै प्रहरीले 130 जना पुरुष र 9 महिला गरी 139 जनालाई पक्राउ गरेको काम बिना सडकमा निस्किन पनि सर्वसाधारणलाई प्रहरीले आग्रह गरेको छ। महानगरी प्रहरी कार्यालय रानीपोखरीका प्रमुख विश्वराज पोखरेल भन्छन्, अब सबैलाई लकडाउन के हो, कसका लागि हो भन्ने बुझिसक्नु भएको छ। एउटा व्यक्तिको लापरवाहीले पुरै समाज संक्रमित हुन सक्ने भएकाले अब कसैलाई छुट नहुने बताइएको छ। यस्तै अर्को खबर रहेको छ ई कान्तिपुर डट कममा प्रकाशित खबर। कोरोना प्रकोप विरुद्ध अमेरिकाले गर्यो 2 खर्ब डलरको ऐतिहासिक राहत प्याकेज घोषणा गरेको छ। अमेरिकी काङ्ग्रेसले कोरोना प्रकोप विरुद्ध 2 खर्ब डलरको आपतकालीन राहत प्याकेजलाई अनुमोदन गरेको छ। यो अमेरिकी इतिहासकै सर्वाधिक ठूलो राहत प्याकेज हो। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट उत्पन्न आर्थिक सङ्कटलाई निस्तेज पार्न ल्याएको प्रस्तावित विधेयक काङ्ग्रेसबाट पारित भएपछि शुक्रबार नै राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेका हुन्। कङ्ग्रेसमा विधेयकलाई अनुमोदन गर्ने क्रममा दुवै पार्टी रिपब्लिकन र डेमोक्रेटिक एकमत भएका थिए। विधेयकमाथि केही दिनको विवादपछि गत बुधबार कङ्ग्रेसको माथिल्लो सदन सिनेटले 0 विरुद्ध 1696 मतसहित पास गरेको थियो। 880 पेजमा सो विधेयकमाथि शुक्रबार कङ्ग्रेसले तल्लो सदन हाउसले पास गरेको हो। कोभिड-19बाट अमेरिकामा सर्वाधिक 1 लाख बढी सङ्क्रमित भइसकेका छन् भने 1600 बढीको मृत्यु भइसकेको छ। अमेरिकाका 50औं राज्यमा सङ्क्रमण फैलिएको छ र अर्थ व्यवसाय चौपट पर्दै गएको पृष्ठभूमिमा गत एक साताभित्र झन्डै 33 लाख अमेरिकाले बेरोजगारी भत्ताका लागि आवेदन दिएको अमेरिकी श्रम विभागले बुधबार जारी गरेको रिपोर्टमा उल्लेख गरिएको छ। अधिकांश प्रमुख सहरमा व्यापार व्यवसाय ठप्प रहेको छ। राष्ट्रपति ट्रम्पले ओभल अफिसको विधेयकमा हस्ताक्षर कार्यक्रम भने यो आपतकालीन प्याकेजले अमेरिकी परिवार, कामदार एवं व्यवसायलाई तत्काल राहत दिने बताइएको छ। अब अमेरिकी सरकारले प्रत्यक्ष रूपमा नागरिकलाई राहत रकम उपलब्ध गराउनेछ भने राज्य सरकारलाई सहयोग गर्नेछ। त्यसैगरी व्यवसायलाई सहुलियत दरमा ऋण प्रदान गर्नेछ। 2 अर्ब डलरको प्याकेज अन्तर्गत 500 अर्ब डलर ठूला उद्योग एवं व्यवसायको ऋणमा लगानी तोकिएको छ भने साना व्यवसायका लागि 367 अर्ब डलर विनियोजन गरिएको छ। राज्य एवं स्थानीय सरकारले 150 अर्ब डलर पाउनेछन् भने अस्पतालका लागि 130 अर्ब डलर रकम छुट्याएको छ। राहत प्याकेज अन्तर्गत व्यक्ति एवं परिवारलाई दिइने चेकका लागि 250 अर्ब डलर छुट्याएको छ। गत वर्षको कर दाखिलाको आधारमा वार्षिक 75,000 डलरसम्म आम्दानी गर्ने व्यक्तिले 1,200 डलरको राहत चेक पाउनेछन् भने दम्पतिको हकमा 1,50,00,000 डलरसम्मको आम्दानी गर्नेले 2,400 सम्मको चेक प्राप्त गर्नेछन्। परिवारको हरेक बच्चाका लागि 500 डलर छुट्याइएको बताइएको छ। अर्को खबर रहेको छ सेतोपाटी.कममा प्रकाशित खबर रहेको छ फ्रान्सबाट आएकी कोरोना संक्रमित अर्को खबर रहेको छ सेतोपाटी.कममा फ्रान्सबाट आएकी कोरोना संक्रमित युवती आइसोलेसनमै परिवारको नतिजा नेगेटिभ देखिएको भन्ने खबर रहेको छ। फ्रान्सबाट आएकी कोरोना भाइरस संक्रमित युवतीका परिवारको कोरोना परीक्षणको नतिजा नेगेटिभ आएको छ। परिवारका सदस्यहरूको कोरोना परीक्षणको नतिजा नेगेटिभ आएको टेकु अस्पतालले जनाएको छ। संक्रमित युवतीको भने अस्पतालको आइसोलेसनमै उपचार भइरहेको छ। उनको पनि दोस्रो परीक्षण गरेर नतिजा नेगेटिभ आएपछि मात्र डिस्चार्ज गर्ने अस्पतालले तयारी गरेको छ। युवती स्वास्थ्य अवस्था भने सामान्य रहेको अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले सेतोपाटीलाई जानकारी दिनुभएको छ। युवतीलाई डिस्चार्ज गरेको खबर आए पनि उनले युवती आइसोलेसनमै रहेको बताएकी छन्। मलाई पनि धेरै फोन आयो तर उहाँलाई डिस्चार्ज गरेको छैन उनले भने। गत चैत्र 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएकी उनलाई कोरोना संक्रमण देखिएको थियो। संक्रमण देखिएपछि उनलाई टेकु अस्पतालले आइसोलेसनमा राखेको थियो भने परिवारका सदस्यलाई होम क्वारेन्टाइनमा बस्न भनिएको थियो। अस्पतालले यसअघि परिवारको परीक्षण गरिने भनेका थिए। युवती नेपाल आएदेखि नै सेल्फ क्वारेन्टाइनमा बसेकी थिइन्। विज्ञहरूको पनि पहिलो जोखिम परिवार रहेको भन्दै अरूमा सर्ने कम सम्भावना रहेको औँल्याएका थिए। हवस् त अहिलेलाई यति नै। ताजा समाचार ल्याएर आउने नै छौँ। नमस्कार।